अहिलेको मन्त्रीमण्डलमा म जान्छु, मलाई जीवनभर कुनै यस्ता पोस्ट चाहिँदैन।
होइन, तपाईँहरू त सहभागिता गएको छ नि त त्यस्तो मन्त्रीमण्डल, होइन र?
हेर्नुहोस् है, यो 6 महिने मन्त्रीमण्डल जहाँ विदेशीले चलाएको यो पुरा फाउन्डेसनहरूले गरेको गठन गरेको भनिसक्यो, त्यहाँ एक कुरा त हेर्नुहोस्, हाम्रा त्यहाँ नामै सिफारिस हुँदैनन्। देशले माग्यो भने फरक कुरा हो। यो अवस्थामा मैले मौका छोप्नु, त्यो दुष्प्रयास गर्नु हुँदैन। यो अवस्थामा यो कहाँबाट परिचालित भएको विद्रोह हो या के हो केही बुझ्न सकेको छैन होइन। त्यसका लागि अहिले यो केही पनि परिणाम नबुझिकन म गएर हस्तक्षेप गर्नु हुँदैन। पछि जेन्जीहरूले माग गरे भने फरक कुरा हो, देशले माग्यो भने फरक कुरा हो। जेन्जी आन्दोलन त अब हाम्रा छोराछोरीहरू प्रयोग भए, नजानिदो तरिकाले प्रयोग भए, तर हाइज्याक गरियो अहिले भन्छन् नि, मोस्टली कुरा अहिलेको जेन्जीको विद्रोहलाई हाइज्याक गरियो र परिणाम अर्कोतिर लग्यो भने त्यो सुशिला कार्की आमा भनौँ हामी, सुशिला कार्की आमाको मन्त्रीमण्डलको टिमले हाइज्याक गर्यो, अरूलाई दोष लगाउनु पर्दैन। किन भन्दा उहाँहरूलाई आधिकारिक रूपमा टिममा राखिसके पछाडि कसले के गर्यो, कसले के गर्यो, कसले के गर्यो व्यक्तिगत टिका टिप्पणी गर्ने ठाउँै छैन। जेन्जीका माग उहाँहरूले लुकाउनु भने जेन्जीहरूलाई हत्या गर्ने पनि उहाँहरू हो, हाइज्याक गर्ने पनि उहाँहरू हो। यति बुझ्दा हुन्छ, अरू कोही पनि हुँदैन। ए उहाँहरूलाई जिम्मा दिएको छ नि त जेन्जीका मागहरू। तर आज त्यहाँ बन्ने मन्त्रीहरू विकास गर्न गएका मन्त्री जस्तो बन्नुहुन्छ।
तर सबैले खोसाखोस गर्दैछ नि त जेनजीको आन्दोलन त क्रेडिट लिन खोजिराखेको छ नि त, मैले गरेको, उसले गरेको।
अनि अहिले जेन्जीको तलको हो, सुन्नुहोस् न, क्रेडिट के थियो त्यो तल दायाँ बायाँ हामी जस्ता मान्छेले कतिलाई पार्टी खोल्ने सुर छ, कतिले खोलिसके, जेन्जी तानेर पार्टी राखिसके है। तर जसलाई जिम्मा लगाइयो त्यो आन्दोलनभन्दा पछाडि उहाँहरूले जेन्जीका माग सम्बोधन गरिदिनु भएन भने उहाँहरूले हो नि त त्यो त घात गरेको त।
तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
केमा जेन्जी आन्दोलनमा मजाले म दुवै दिन सहभागी छु,
अनि के भयो त, के भयो त तपाईँहरूको चाहिँ?
म। मेरा छोरा छोरी दुईटा जेन्जी छन् घरमा होइन, उनीहरूका माग जायज थिए, तर ती मागलाई अहिले चाहिँ सम्बोधनै नगरिकन हामी त विकास गर्न आएका, 6 महिने विकासमा आउनु भएको छ उहाँहरू, जेन्जीका माग सम्बोधन गर्छौँ भनेर बोल्नु भएको छैन नि। जेन्जीका माग सम्बोधन गर्नु भएन भने म चाहिँ यहाँबाट के भन्छु भन्दा भोलि आज ज ज नेताका घर जलेर जो भाग्नु पर्यो, भोलि आज बन्ने मन्त्रीमण्डलले पनि त्यो बेहोर्नु नपर्ला म भन्न सक्दिनँ है। जेन्जीका मागहरू पुरा भएनन् भने, सम्बोधन भएन भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएन भने, दुई पटक मात्रै पाउने प्रधानमन्त्रीले भन्ने यावत जे माग राखेका थिए त्यहाँमाथि ती जेन्जीहरू हाम्रा छोराछोरी हुन्, त्यहाँ हाम्रा बाबुआमाका पनि माग थपिनुपर्छ। एकैचोटि राति शपथ ग्रहण गरेर तत्कालीन चाहिँ निर्वाचन घोषणा गर्नु, सुशिला कार्की आमाभित्र केही न केही एउटा कालो थियो धब्बा, राति नै निर्वाचन घोषणा गरेर उहाँले त्यो जेन्जीहरूले चाहेको निर्वाचन पद्धतिमा देशलाई ढाल्न दिनु भएन। अब म उहाँलाई विनम्र के अनुरोध गर्छु भने तपाईँ साँच्चीकै कानुन त बुझ्नु भएको छ नि त, मैले भन्दा उहाँले होइन र बुझ्नु भएको थियो नि, ल त्यो बेलामा हतारैले फस्नु भएछ अरे। अब आउने दिनमा तिनै हिजोका पात्र बिउतेर आउने निर्वाचन भएछ भने हजुरलाई हिजोका पात्रहरूको भन्दा बढी खतरा हुन्छ हेर्नुहोस् सुशिला आमा। त्यही भएर बरु नयाँ इतिहास रच्नुहोस्, हिजोका फर्केर आउनै नदिने गरी बरु राजतन्त्र स्थापना गर्न दिनुहोस्। यो बिचमा म त त्यो भन्छु, एउटा इतिहासको अर्को हिरो बन्नुहुन्छ, तर हिजोकै पात्र फर्केर आएछन् भने तपाईँहरूको हिजोको भन्दा बढी सत्यानाश हुन्छ। यति कुरामा एकदम मनन गरेर ढुक्क परेर बस्नु होला।
जस्तो राजा फर्क्याउने कुराहरू पनि आएको थियो होइन, रातिसम्म चाहिँ।
होइन, जस्तो यसैमा सोध, होइन, मैले त्यही सोध्न आँटेको, जस्तो तपाईँहरूको तर्फबाट पनि धेरै प्रयासहरू भयो, तर तपाईँहरू के कारणले असफल हुनुभयो त्यो अहिलेसम्म थाहा भएको कुरा छैन। दुर्गा प्रसाईले पनि धेरै कुरा लबिङ गरेको कुराहरू पनि छ, राजा ल्याउन आएको थियो, अब त्यो नारायण सफा गरेको भन्ने कुराहरू पनि छ होइन।
हजुर
पहिलाको पुरानो पुरानो ड्रोनहरू पनि उडाएको थियो बेलुका चाहिँ भिडियोहरू पनि सार्वजनिक गर्यो, त्यो फेक भिडियोहरू होइन। तपाईँहरूले जुन सोच्नु भएको थियो तपाईँहरूको पनि थियो नि त, राजतन्त्र पुनर्स्थापना गर्ने, हिन्दू राज्य कायम गर्ने भन्ने त्यो कुराको चाहिँ तपाईँहरूको चाहिँ सम्बोधन भएन होइन।
हजुर, यस्तो यस्तो यो
तपाईँहरू चाहिँ कहाँ त्यहाँ तपाईँको ल्याकअप भयो अथवा तपाईँहरूको बल पुगेन अथवा कहाँ षड्यन्त्र भयो, यसको बारेमा बताइदिनुहोस् न।
यसो छ, यो आन्दोलनमा कसैका बलले केही गरी लाग्नेवालै छैन भन्ने कुरा जुन फिलिपिन्समा पनि गरियो, जुन अरू देशमा पनि गरियो नि, यसैबाट फ्रान्समा सबैतिर नकाबधारी समूहको एउटै मुकुन्डो छ। विचार गर्नुभएको छ? नेपालमा जे थिए नि ती नकाबधारी समूह, त्यो फिलिपिन्समा पनि त्यही छ, फ्रान्समा पनि त्यही छ, सबैतिर त्यही छ क्या। भनेपछि यो हाम्रो देशले हाम्रो देशको हितका लागि गरेको आन्दोलन थिएन, देखाउने बेलामा हाम्रा छोराछोरीहरू प्रयोग गरेको थियो, इनोसेन्ट बालबच्चाहरू गएर फसे है।
त्यसो भने तपाईँहरू पनि प्रयोग हुनुभयो नि त, होइन र?
हामी पनि प्रयोग भयौँ, सत्य कुरा हो, प्रयोग भयौँ है। तर प्रयोग भइसके पछाडि पनि हाम्रो नयाँ बनेको सत्ताले हामीलाई प्रयोगकै पात्र बन्न दिने त, उहाँहरू पनि प्रयोगकै पात्र बन्न दिने त भन्ने कुरामा अब चाहिँ हामीले कुनै पनि विश्वले हाम्रो देशको हितको लागि यस्ता अभियान चलाउँदैन त उनको हितको लागि चलायो, तर डाडु पन्यु त
कसले चलाएको रहेछ त, तपाईँलाई कसरी के थाहा भयो?
डाडु पनि अन्तर्राष्ट्रिय शक्तिले चलायो, जसले चलायो विश्वमा एउटैले, तर डाडु पन्यु त हाम्रै अभिभावकहरूलाई दिएका छौँ नि, उहाँहरूले हाम्रो देशको हितमा ढाल्नु पर्यो नि त, ढाल्न सक्नु भएन भने उहाँहरू पनि तिनका पात्र भनेर कहलिनुहुन्छ।
होइन, मैले अलिकति धेरै कुरा घुमाउनु भएको तपाईँहरूको राजतन्त्र र हिन्दू राज्यको बारेमा क्या हो, त्यो बारेमा बताइदिनु न।
र राजा ल्याउने कुरा जुन गर्नुभएको थियो, राजा त्यो बेलामा ल्याउने कुनै पनि थिएन है, त्यही दिन ल्याउने केही पनि थिएन।
फेसबुकमा त यसरी हल्ला थियो नि त।
सुन्नुहोस्, त्यो हल्ला कसरी गरियो, कहाँबाट गरियो भन्ने कुरा विशेष गरेर यहाँ ज्ञानेन्द्र शाहीहरूले हालेका सूचनाहरू मैले पनि देखेको थिएँ।
तर उहाँहरूले बदनाम गरिदिनु भयो, जसले हाल्नुभयो नि त्यसले राजाको बदनाम गरिदिनु भयो।
हिन्दू अभियन्ता, प्राय हिन्दू अभियन्ताहरूले हालिरहनु भएको
राजा ल्याउने त्यो दिन तयारी पनि थिएन, सेनाको राति मन्त्रीमण्डल गठन गर्नुपर्ने भएर आतङ्क जुन राज्यभित्र मचिरहेको थियो तिनको लागि
तर राजालाई प्रस्ताव गरेको, राजाले चाहिँ दलहरूको सहमति बिना चाहिँ म आउँदिनँ भन्यो भन्ने खालका समाचारहरू पनि आएका छन्।
दलहरूको सहमति नै चाहिँ भनेर राजाले खोज्नुभयो होला जस्तो मलाई लाग्दैन। तर यो अवस्थामा यो कहाँबाट परिचालित भएको विद्रोह हो या के हो केही बुझ्न सकेको छैन होइन।
तर त्यो सुन्यो बाहिर
त्यसका लागि अहिले यो केही पनि परिणाम नबुझिकन म गएर हस्तक्षेप गर्नु हुँदैन। पछि जेनजीहरूले माग गरे भने फरक कुरा हो, देशले माग्यो भने फरक कुरा हो। राजाको मुखबाट आएको चाहिँ मैले जवाब सुनेको छु भित्रैबाट होइन। देशले माग्यो भने फरक कुरा हो, यो अवस्थामा मैले मौका छोप्नु त्यो दुष्प्रयास गर्नु हुँदैन। कसले के उद्देश्यको लागि गरेको उनीहरूका पनि उद्देश्य बुझेर जानुपर्छ भन्ने कुरा चाहिँ राजाले गरेको। दिनभर राजालाई त खोजी गर्ने मान्छे।
हिन्दू राज्यको बारेमा के भयो त्यो?
यसो छ, त्यो दिनको जेनजीहरूको आन्दोलन चाहिँ हिन्दू राज्य र राजतन्त्र भनेर, राजतन्त्रकै गणतन्त्र भनेर पनि उनीहरू आएका थिएनन्, अनि हिन्दू राज्यकै धर्मनिरपेक्षता भनेर पनि जेनजीहरू आएका थिएनन्।
राजतन्त्र तपाईँले भन्न सक्नु भएन, हिन्दू राज्यको बारेमा चाहिँ के भयो?
उनीहरू एकदम इनोसेन्ट थिए। देशमा भ्रष्टाचार भयो, चुनाव चाहिँ यसरी गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, चार पाँचवटा जे जे टिम पोइन्टहरू राखेका थिए नि, त्यसरी आएका थिए है। त्यो दिनको आन्दोलनले त्यो थियो। तर अपरिहार्य मुलुकमा यो चाहिन्छ भनेर उनीहरूले अहिलेसम्म राजनीतिमा होमिएर कुरा बुझेका छैनन्, अब बुझ्छन्। मैले बारम्बार भनेको छु राजतन्त्रवादी साथीहरूलाई पनि अहिले नहताल्यो है, उनीहरू अब राजनीतिमा प्रवेश गर्दैछन्, अब बुझ्छन् देशको पहिचान परिचय अन्तर्राष्ट्रिय स्तरमा हामीले राख्नुपर्ने एउटा उनीहरूलाई पनि त लाग्छ होला नि त, बुद्धको देशको माया, वेदव्यासको देशको माया होइन।
होइन क्या, तपाईँहरूले अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति भन्नुहुन्छ, अपुष्ट कुरा भन्नुहुन्छ। तपाईँहरू जस्तो अभियन्तासँग त कतिवटा कुरा सूचना अथेन्टिक आएको हुन्छ नि, त्यो अथेन्टिक कुरा चाहिँ किन भन्नुहुन्न क्या? जनताहरूलाई किन भ्रम पर्ने छोरा मात्र बेकारमा त्यो चाहिँ कुनै एउटा हाङगुजीलाई चाहिँ त्यो जिम्मा लगाए जस्तो गरेर तपाईँहरू जस्तो अभियन्ताले किन बोल्नुहुन्छ क्या? यसले गरेको, यी मान्छेहरूले गरेको, यो यो संस्थाको सम्बन्ध थियो भनेर तपाईँहरूले पर्दाफास गर्ने हो नि त, भण्डाफोर गर्ने हो कि भन्नु त?
आन्दोलनमा त संस्था भन्ने होइन, आन्दोलनमा त ल संस्था भनेर देखिएको सुदन गुरुङ एकजना त्यो भाइ हो होइन, उनीहरूको संस्था देखियो।
होइन, अन्तर्राष्ट्रिय शक्ति भनिरहनु भएको छ नि त तपाईँहरूले।
अन्तर्राष्ट्रिय शक्ति चाहिँ सबै देशमा एकै पटक एउटै सातामा एकै प्रकृतिको आन्दोलन चट्ट उति नै समयमा गरिनु र त्यही तरिकाले पुराना सत्ताधारीहरूको बहिर्गमन र नयाँ ल्याउनु होइन। र यो अर्को के छ, बारबारा फाउन्डेसन भन्ने जुन अहिले नाम आएको छ, यो यति खतरा लाग्यो कि बारबारा फाउन्डेसन नाम इतिहास बुझ्दै जाँदाखेरि महेन्द्रको भाइ बुहारी बारबारा, एलिजाबेथको नेपालमा चाहिँ भ्रमण हुँदाखेरि अमेरिकाबाट पत्रकारको रूपमा आउने, महेन्द्रको पञ्चायत ढाल्न नेपालमै बस्ने पत्रकारको रूपमा जासुस भएर राजदरबारभित्रको व्यक्तिसँग विवाह गर्ने, राजपरिवारले नागरिकता नदिने होइन, बाहिरका नागरिकहरूलाई परिवारको नागरिकता दियो भने भोलि हाम्रो राजपरिवारभित्र र राजतन्त्र सिङ्गोभित्र विचलन आउँछ, कुनै दिन रानी बनाउनु पर्ने अवस्था पनि त आउँछ होइन। महेन्द्रलाई मारेपछि बा माइलो राजा बनाउनु पर्ने अवस्था आउँथ्यो कि तत्कालीन त्यो बेलामा विदेशीलाई रानी बनाउनु पर्ने अवस्था आउँथ्यो कि, त्यो भएर राजपरिवारले विदेशी नागरिकता भएको विदेशीको ट्याक्क छोरीलाई विवाह गर्दैनन्। त्यो त आधारले उनीहरूले केही कुछ बुझे पनि नागरिकता दिएनन्। त्यसपछि बारबाराले के गरेर रहेछन् त अङ्गीकृत नागरिकताको अभियान चलाएको रहेछ पञ्चायतकालदेखि, पार्टीहरू उचालेर, बिपी उचालेर, पुष्पलाल उचालेर, सब यी माधव नेपालहरू उचालेर, माधव नेपालको बाउ इन्डियाबाट ल्याएर राखेको रहेछ नेपालमा हेर्नुहोस् है। अनि अङ्गीकृत नागरिकताको प्रावधान त्योदेखि आएको विद्रोह, त्यसै कारणले पञ्चायत ढलेको पनि बुझियो, त्यसै कारणले पञ्चायत पछि पनि राजा भइन्जेलसम्म अङ्गीकृत नागरिकता पास गर्न नसकेको। त्यही काकी वीरेन्द्रको काकी बारबारा, वीरेन्द्रले काकीको एजेन्डा पास नगरिदिएको नागरिकता विधेयक, त्यही कारणले दरबार हत्याकाण्डसम्म पनि लिङ्क जोडिएको बुझ्यो अहिले हेर्दा होइन। र अन्तिममा राजतन्त्र सखाप पारेर एउटी बारबारा भन्नेले उसको फाउन्डेसन देशभर चलाएर नेपालमा विदेशी नागरिकहरू प्रधानमन्त्रीसम्म हुन्छ। हेर्नुहोस्, नेपालको अहिलेको बनेको 2072 को संविधानमा हेर्नुभयो भने नेपालको सेनापति, राष्ट्रपति, प्रधान न्यायाधीश र एउटा के पोस्ट छ नेपालको वंशजको नागरिकता हुनुपर्ने, अरू कुनै पोस्टलाई वंशजको नागरिकता तोकेको छैन। देख्दा देख्दै हाम्रोमा स्वास्थ्य मन्त्री हुन इन्डियन नागरिक आइपुगे भन्ने हिजो सुन्यो होइन। भन्दै जाँदा अब देश कहाँदेखि कहाँ पुर्याएको रहेछ, कहिलेदेखिको तत्त्व छिरेको रहेछ भन्ने अब हामीले बुझ्नुपर्छ। र अहिले अन्तिममा मन्त्रीमण्डल निर्वाचित हुँदाखेरि त, निर्वाचित होइन सेलेक्टेड हुँदा त कहाँ कहाँबाट सबै बारबारा फाउन्डेसन र समता फाउन्डेसन भन्छ, देख्दा देख्दै आइएनजिओको मन्त्रीमण्डल बनिसक्यो के।
यो बाहिरबाट हेर्दाखेरि चाहिँ ख्याति प्राप्त विभिन्न व्यक्तिहरू, तपाईँ जस्तै अभियन्ताहरूलाई मन्त्री बनाउने भन्ने कुरा छ नि त।
होइन, त्यस्तो छैन भन्ने
होइन, तपाईँको नाम नपरेर तपाईँले यो गुनासो पोख्नु भएको हो कि के हो?
कतै अहिलेको मन्त्रीमण्डलमा म जान्छु, मलाई जीवनभर कुनै यस्ता पोस्ट चाहिँदैन।
होइन, तपाईँहरू जस्तो अभियन्ता गएको छ नि त त्यता मन्त्रीमण्डल, होइन र?
हेर्नुहोस् है, यो 6 महिने मन्त्रीमण्डल जहाँ विदेशीले चलाएको यो पुरा फाउन्डेसनहरूले गरेको गठन गरेको भनिसक्यो, त्यहाँ एक कुरा त हेर्नुहोस्, हाम्रा त्यहाँ नामै सिफारिस हुँदैनन् होइन, भए पनि अर्को कुरा हामी राष्ट्रघात गर्न चाहिँ हामी जाँदैनौँ।
तर तपाईँहरू जस्तो अभियन्ताहरू हुनुहुन्छ नि त त्यहाँ।
त्यहाँ गएर अहिले 6 महिनाभित्र जसले विदेशीले भनेका एजेन्डाहरू पास गर्न हामी जाँदैनौँ नि, त्यहाँ कसरी जान्छौँ त? त्यो नैतिकताले पनि दिँदैन, रहर पनि हुँदैन हामी जस्ता व्यक्तिलाई। हामीलाई एनी टाइम 24 घन्टा माटो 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 भन्ने चाहिँ कुनै आइएनजिओ पनि चाहिँदैन, तिनले पालेको पनि छैन, प्रवेश पनि गरिँदैन। हेर्नुहोस्
म्याम, जस्तो तपाईँ अलिकति राष्ट्रवादी कुरा गर्नुहुन्छ होइन, राष्ट्रवादी मुद्दा लिएर तपाईँहरू हिँडिरहनु भएको छ।
हजुर।
जस्तो अस्ति दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दाखेरि त्यसको कनेक्सन तपाईँसँग कति छ भन्ने कुरा मात्र सोध्नु खोजेको। त्यो चाहिँ के हो भने भारत चाहिँ 9 टुक्रा पार्न निम्ति अनि यो तिब्बतमा चाहिँ पुरा यो दलाई लामाको सेनाहरूले आक्रमण गर्न निम्ति यो जेनजी आन्दोलन चलाइयो भनेर भनिएको छ। र सँगसँगै अहिले चाहिँ भारतमा जेनजी आन्दोलन पनि चलेको छ, तपाईँले हेरिरहनु भएको होला। हिजो चाहिँ जासफाको सरी के भन्छ मोदीको कार्यालय पार्टी कार्यालय पनि जलाएको भिडियोहरू आइराखेको छ होइन। यसको सन्दर्भमा चाहिँ के छ, यो त्यसै गर्नको निम्ति यो जेनजी आन्दोलन गरिएको हो चाइना र भारतको लागि छुट्याउनको निम्ति?
यो एउटा विवादास्पद कुरा के छ भने नि, दलाई लामाले इन्डियाले लुकाएर राखेको छ होइन र? इन्डियामै बसे होइन दलाई लामा?
इन्डियामा बसेको
हो, जुन देशले दलाई लामा राख्यो त्यही देशले त तिब्बत छुट्याउन त विरोध गर्ने थिएन होला होइन? कतिपय कामहरू यस्ता चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा देखाउन पनि गरिन्छन्। म अरू कुरा केही पनि बुझ्दिनँ। अहिलेकै उसमा चाहिँ जेनजी विद्रोह भारतकै लगानीमा भयो होला भनेर म चाहिँ प्रष्ट रूपमा भन्न सक्दिनँ। किन भन्दा त्यो
होइन, भारतलाई टुक्राउनको निम्ति गरियो भन्ने पनि छ।
सुदन गुरुङ नाम इन्डिकेट गरेर भारतका अधिकांश मिडियाहरूले घोर विद्रोह हानेको थियो। त्यो दिन हाम्रो अनुकूलमा देश आउँदैन कि भने जस्तो गरेर उसैले चलाएको थियो भने त्यो नहुनु पर्थ्यो। सुदन गुरुङ भन्ने त एकजना भारतीय नागरिक रहेछ सिक्किमका होइन, त्यो नामै जोडेर उनीहरूलाई त थाहा थियो नि त, त्यसै ढाँटेर भए पनि यो आन्दोलन बिथोलियोस् भन्नेमा उनीहरूको थियो ध्येय भन्ने त्यहाँबाट बुझिन्छ है। अर्को कुरा मैले त्यो जुन दिन जेनजी भनेर विद्रोह सुरु भयो अघिल्लो दिनै, पहिलो दिन, त्यो दिन मैले स्वागत नेपाल लगायतलाई पनि भनेको छु। म अदालतमा रातो भाले वरिपरि मेरो अदालतमा काम थियो, त्यतापट्टि थिएँ। अधिकांश त्यो आन्दोलनका चाहिँ निगरानी गर्ने विदेशी नियमनकारीहरू चाहिँ सबै मैले भने स्वागत सरलाई पनि, सर हेर्नु त बाहिर सडकमा कहिले शिक्षकको विद्रोह त्यति ठुलो भयो होइन, अरू अरू पनि विद्रोह पटक पटक भयो, कहिले विदेशी टाउका थिएनन् सडकमा। आज यति धेरै जुन गल्लीमा हेरे पनि युवाहरू छन्, तर बिचमा चाहिँ क्यामेराका साथमा चाहिँ खालि कोरियन चाइनिजहरू जस्ता देखिने टाउका मात्रै छन्। एकपटक हेर्नु त सर भनेर मैले भने। त्यहाँ टाइप गर्दै गरेका ठाउँको भाइहरूलाई पनि थाहा छ, त्यहाँ धेरैजना वकिलहरू हुनुहुन्थ्यो है। अनि हो र भन्नुभयो, हो सबै अधिकांश मैले बानेश्वरदेखि माइतीघर मण्डलासम्म हेरेँ, सबै निगरानीमा दायाँ बायाँ सडकको दायाँ बायाँ किनारामा चाहिँ एकदम अब तिब्बतियन हुन् भने हुनसक्छ, रूप मात्रै भनेको मैले त होइन, म व्यक्ति चिन्दिनँ, तर मैले प्रष्ट रूपमा यसो देख्दाखेरि त चाइनिज कोरियन जस्ता टाउका भने नि।